नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। नेपाल भ्रमण वर्ष 2020 को तयारीमा छौँ। यसपटक 20 लाख पर्यटक भित्र्याउने सपनाको पिङ मचाइरहेका छौँ। प्रदेश 5 सरकारले लुम्बिनी भ्रमण वर्ष मनाइरहेको छ। केही दिन अघि हामी लुम्बिनी पुगेका थियौँ। लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल उस्तै परे असारदेखि सञ्चालनमा आउँछ भनेर हामीले यही कार्यक्रममा देखाएका पनि थियौँ। तर नेपालको राजनैतिक मौसम न हो, कुन बेला के हुन्छ भन्न सकिन्न। विमानस्थल निर्माणको काम हुँदैछ, सडकहरू धमाधम बन्दैछन्। त्यहाँ पुगेपछि हामीले होटल व्यवसायीको गुनासो सुन्यौँ। उहाँहरू भन्नुहुन्थ्यो, अहिले लुम्बिनीमा होटलले दिने सुविधा सबै गुम्बामा रहेका धर्मशाला प्रकारका संस्थाहरूले दिइरहेको छ। जुन देशबाट पर्यटक आउँछन् त्यही देशले बनाएको गुम्बा र बुद्धालयमा त्यो सुविधा छ। त्यसैले हाम्रा होटलहरू चैतका घट्ट जस्ता भएका छन् भने। स्वयं प्रदेश नम्बर 5 का मुख्यमन्त्री र पर्यटन मन्त्री भएको कार्यक्रममा होटल व्यवसायीले यो पनि सुनाए कि लुम्बिनीमा 3 लाख पर्यटक त पुग्छन्, तर न बास बस्छन् न होटलमा खाना खान्छन्। भारतीय सहर र अन्य होटलको प्याकेजमा बस दिसा पिसाब गर्न, केही घन्टा घुम्न र पानीको बोतल तथा नेप्किन पेपर फाल्न आउँछन् भनेर होटल व्यवसायीले सुनाए। यसको अर्थ पर्यटक आएर मात्र हुँदैन, दैनिक $50 खर्च गर्ने पर्यटक भित्र्याउने सपना बुन्न जरुरी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 उद्घाटन र आरम्भ नेपालको ऐतिहासिक महत्त्वको प्राचीन सहर जनकपुर धामबाट गर्ने घोषणा गर्नुभएको छ। जनकपुर धाम सहरमा नेपाल भ्रमण वर्ष 2020 को सुरुवाती दिनलाई सन्देशमूलक र भव्य बनाउन विभिन्न तयारी भइरहेको छ।
सरकारको स्वप्निल लक्ष्य र आम नेपालीको अभिप्सा र आकांक्षा पनि हो। उडेर चन्द्र छुने लक्ष्य जस्तै भए पनि नेपाली जनता अतिशय आशावादी बन्छन्। भावनामा बग्ने बानी नै छ नेपालीको। उसो त नेपाल र नेपालीसँग प्रशस्त र पर्याप्त पूर्वाधार नभएका होइनन्। तीमध्ये एक प्रमुख पूर्वाधार हो पर्यटन मार्फत विकास। नेपाल हिमाल, पहाडी र तराईको सुन्दर भौगोलिक धरातलको सम्मिश्रण हो। अन्यत्र कतै नभएको सुन्दर प्राकृतिक छटा छन्। ऐतिहासिक महत्त्वका अनन्त पुरातात्विक सम्पदाहरू छन्। पर्यटक आकर्षित गर्ने यथेष्ट आधार छन्। सरकारले आर्थिक उन्नतिको सपनालाई वस्तुगत रूप दिन पर्यटन उद्योगलाई प्रमुख साधन मानेको छ। र 20 लाख पर्यटक भित्र्याउने र नेपाली पर्यटन उद्योगको श्रीवृद्धि गर्ने रणनीति लक्ष्यसहित सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी 2/3 बहुमत प्राप्त शक्तिशाली सरकार गठन हुनासाथ महत्त्वाकांक्षी योजना नेपाल भ्रमण वर्ष 2020 घोषणा गरियो। सरकारले सन् 2020 आरम्भ हुनु एक वर्ष अघिदेखि विभिन्न चरणमा तयारीका काम गरिरहेको छ। नेपाल भ्रमण वर्ष 2020 को सफलतासँगै नेपाल र नेपालीको सुन्दर भविष्यको परिकल्पना गाँसिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 उद्घाटन र आरम्भ नेपालको ऐतिहासिक महत्त्वको प्राचीन सहर जनकपुर धामबाट गर्ने घोषणा गर्नुभएको छ। जनकपुर धाम सहरमा नेपाल भ्रमण वर्ष 2020 को सुरुवाती दिनलाई सन्देशमूलक र भव्य बनाउन विभिन्न तयारी गरिँदैछ।
विवाह श्री सीताराम विवाह पञ्चमी महामहोत्सव यो प्रत्येक वर्ष हाम्रो यो परम्पराको पर्व हो। जनकपुरवासी सहित हामीहरू उत्साहित भएर यसलाई धेरै राम्रोसँग मनाउँदै प्रत्येक वर्ष चाहिँ नयाँ झलकको साथ मनाइरहेछु। यस वर्ष चाहिँ प्रत्येक 5 वर्षमा एकचोटि आउने जयन्तीको रूपमा भारतको अयोध्याबाट यसपालि आउने हुँदा व्यापक रूपमा चाहिँ भिड हुने यहाँको स्थिति रहेछन् र त्यो अनुसारको हामीहरू अहिलेदेखि तयारीमा जुटिपरेको छु। जयन्तीको स्वागतदेखि लिएर सांस्कृतिक विभिन्न कार्यक्रम जुन हामी प्रत्येक दिन 7 दिवसीय देखाउँछु र यसको तयारी सन्दर्भमा विभिन्न एउटा सर्वदलीय सर्वपक्षीय बैठक बसेर विभिन्न निकायलाई चाहिँ यो काम विभाजन गरेका छु।
भ्रमण वर्ष आरम्भ हुनु केही साता अघि मात्रै जनकपुरमा विवाह पञ्चमी मेला लाग्दैछ।
प्राचीन कालदेखि जनकपुरमा विवाह पञ्चमी मेला लाग्ने परम्परा कायम छ। प्रत्येक 5 वर्षमा एकपटक विशेष मेला लाग्ने गर्छ। यो वर्ष जनकपुरमा विवाह पञ्चमी विशेष मेला हुनेछ।
होटलहरूमा चाहिँ जति पनि होटलहरू छ यहाँ, त्यहाँ चाहिँ एउटा फ्ल्याक्स होस् जनकपुर धामको बारेमा, त्यो महत्त्वपूर्ण धार्मिक ठाउँहरूको चाहिँ एउटा सांकेतिक फोटोहरू चाहिँ होस् भन्ने चाहिँ हामी चाहिँ आग्रह गर्दैछौँ। र यसरी चाहिँ हामीले बत्तीहरूको पनि, किनभने बत्तीको पनि एकदमै त्यो उज्यालो भयो भने, उज्यालोमा भन्छ नि, उज्यालो भयो भने चोर हराउँछ। र त्यो चाहिँ मतलब हामीले र अर्को यात्रुहरूलाई पनि पहिचान गर्न, एकअर्कासँग घुमफिर गर्न यो सबै एरियाहरूले जो जनकपुर धामको यो परिक्रमा क्षेत्र समेटेर हुन त बत्तीहरूको प्रबन्ध चाहिँ गरिएको छ, हामी चाहिँ हाइम्याक्स लाइटहरू चाहिँ लगाइएको छ, त्यसले चाहिँ राम्रै चाहिँ एउटा रोशनीको हिसाबले सुविधा दिएको छ। तर अझ चाहिँ यी एरियाहरूमा हामीले बत्तीको तत्काल चाहिँ प्रबन्ध मिलाउन चाहिँ निर्देशन दिइसकेका छौँ।
हरेक 5 वर्षमा एकपटक बारामा लाग्ने गढीमाई मेला पनि सुरु भएको छ। यी दुवै मेलाले नेपाल भ्रमण वर्ष 2020लाई भरपूर सहयोग गर्ने अपेक्षा गरिएको छ।
भ्रमण वर्षको तयारीमा जनकपुरमा विवाह पञ्चमी मेला हुँदैछ र बारामा गढीमाई मेला सुरु भएको छ। हिन्दू पर्यटक तान्ने गतिलो मौका पनि परेको छ। थप चर्चा अघि विश्राम। हरेक वर्ष मङ्सिरमा लाग्ने विवाह पञ्चमी मेलाका लागि यस वर्ष पनि खास तयारी गरिएको छ। प्राचीन कालमा मिथिलाका राजा जनकको छोरी र अयोध्याका राजकुमार रामबीच सम्पन्न राजसी विवाहको सम्झना स्वरूप विवाह पञ्चमी मेला लाग्ने गर्छ। विवाह पञ्चमीको सप्ताहव्यापी विधि विधान छ।
हरेक वर्ष मङ्सिरमा लाग्ने विवाह पञ्चमी मेलाका लागि यस वर्ष पनि खास तयारी गरिएको छ। प्राचीन कालमा मिथिलाका राजा जनकको छोरी र अयोध्याका राजकुमार रामबीच सम्पन्न राजसी विवाहको सम्झना स्वरूप विवाह पञ्चमी मेला लाग्ने गर्दछ। विवाह पञ्चमीको सप्ताहव्यापी विधि विधान छ। 7 दिने कार्यक्रम अनुसार विवाह पञ्चमी महोत्सवको पहिलो दिन मङ्सिर 10 गते मंगलबार जनकपुर धाम नगर दर्शन, दोस्रो दिन 11 गते बुधबार विवाह मण्डपमा फुलबारी लीला, तेस्रो दिन 12 गते बिहिबार रंगभूमिमा धनुष यज्ञ, चौथो दिन 13 गते जानकी मन्दिरमा तिलकोत्सव जानकी, पाँचौं दिन 14 गते गंगासागर पोखरीमा मटकोर, छैठौं दिन 15 गते स्वयंवर तथा शुभ विवाह र सातौं दिन 16 गते जानकी मन्दिर प्राङ्गणमा रामकलेवापछि विवाह पञ्चमी सम्पन्न गरिन्छ। अयोध्याबाट आएका जन्तीलाई विदाई गरी विवाह पञ्चमी समापन हुन्छ। विवाह पञ्चमी मेला भर्न नेपालका विभिन्न ठाउँ लगायत भारतको बिहार, उत्तर प्रदेश र बंगालबाट धेरै दर्शनार्थी आउने गर्छन्। जनकपुर धाममा रामजानकी विवाह महोत्सव विवाह पञ्चमी सफल बनाउन विभिन्न उपसमिति गठन गरिएको छ। प्रत्येक 5-5 वर्षमा भारतको अयोध्याबाट साधु सन्त जन्ती आउने गर्छन्। यो पटकको विवाह पञ्चमी अन्य वर्षभन्दा फरक र विशेष बनाउने तयारी पनि छ।
चाहिँ मैले भारत एउटा हाम्रो सांस्कृतिक नाताको देश छन्, त्यहाँ पनि मैले निम्तो दिएछु अमित शाहज्यू भारतको गृहमन्त्रीज्यूलाई र एउटा उत्तर प्रदेशको क्षेत्रमा अयोध्या भएको हुनाले त्यहाँको मुख्यमन्त्रीजीलाई पनि निम्तो दिएछु। विभिन्न राजदूतावासमा पनि निम्तो दिएछु। नेपाल सरकारमा हाम्रो सामान्य राष्ट्रपतिज्यूदेखि सामान्य प्रधानमन्त्रीजीलाई पनि निम्तो दिएछु। हाम्रो तराईको जति
विवाह पञ्चमी मेलामा ठूलो संख्यामा हिन्दू धर्मावलम्बी जानकीको दर्शनार्थी भएर जनकपुर आउँछन्। नेपाल भ्रमण वर्ष 2020 सुरु हुनु एक महिना अघि लाग्ने विवाह पञ्चमी मेला भ्रमण वर्ष सफल बनाउने एउटा आधार र पूर्वाधार पनि हुन सक्छ। सरकारले पनि विवाह पञ्चमी मेलामा नेपाल भ्रमण वर्षको प्रचार प्रसार गर्ने तयारी गरेको छ। नेपाल भ्रमण वर्ष उद्घाटन पनि जनकपुरबाटै हुने भएको छ। विवाह पञ्चमी मेला र नेपाल भ्रमण वर्ष 2020 एक अर्काको सहयोगी र परिपूरक बनाउने सरकारी प्रयासले सकारात्मक नतिजा दिने आशा गरिएको छ। संघीय सरकार र प्रदेश नम्बर 2 को सरकार तथा विवाह पञ्चमी मेला समितिबीच त्रिकोणात्मक समन्वय हुनु आवश्यक छ।
विवाह पञ्चमी मेलामा आउने भारतीय लगायत विश्वभरका हिन्दू दर्शनार्थीले घर फर्केर नेपाल भ्रमण वर्ष 2020 को चर्चा गरून्। नेपालको भव्य ऐतिहासिक तथा प्राचीन सम्पदाको बयान गरून्। प्राकृतिक सुन्दरताको प्रशंसा गरून्। सरकारले प्रचार प्रसारको पूर्ण तयारी गर्नुपर्छ।
जानकी विवाह महोत्सव हिन्दू पर्यटक भित्र्याउने एउटा माइलस्टोन हुन सक्छ पर्यटन वर्षका लागि। नेपालका पर्यटकमा बढीजसो भारतीय नै हुन्छन्। पोहोर त विवाह पञ्चमीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नै आउनुभएको थियो। थप चर्चा अघि विश्राम। प्रत्येक 5 वर्षमा लाग्ने बाराको बरियारपुर स्थित विश्व प्रसिद्ध गढीमाई मेला मङ्सिर 1 गतेबाट सुरु भएको छ। विश्वकै सर्वाधिक पशु बलि दिइने शक्तिपीठ मध्येको पहिलो स्थानमा रहेको गढीमाई मन्दिरमा हरेक 5 वर्षपछिको मेलामा बलिको सङ्ख्यामा वृद्धि हुँदैछ।
प्रत्येक 5 वर्षमा लाग्ने बाराको बरियापुर स्थित विश्व प्रसिद्ध गढीमाई मेला मङ्सिर 1 गते सुरु भएको छ। विश्वकै सर्वाधिक पशु बलि दिने शक्तिपीठ मध्येको पहिलो स्थानमा रहेको गढीमाई मन्दिरमा हरेक 5 वर्षपछिको मेलामा बलिको सङ्ख्यामा वृद्धि हुँदै आएको छ। मेलामा आउने भक्तजनमध्ये भारतबाट मात्रै 65% आउने र बलि चढाउन पशु बलि ल्याउने गरेको मेला समितिले जनाएको छ।
जस्तो मान्छे दर्शन अहिले पनि स्टार्ट छ। 1 गतेदेखि आजदेखि भोलिदेखि हजुरको के अरे मङ्सिर लाग्यो। मङ्सिर लागेपछि हजुरको मेन चाहिँ मङ्सिरको यो कृष्ण पक्ष पर्छ। यो कृष्ण पक्षमा मान्छेहरू खास दर्शन गर्छ ऊ गर्छ, तर खास पूजा हुने दिन मूल पूजा भाकल गर्ने खैँच भर्ने हाम्रो हुन्छन्। त्यो मङ्सिरको शुक्ल पक्ष प्रतिपदाको दिनदेखि स्टार्ट हुन्छ। त्यसमा चाहिँ हामी खोइँच भर्ने अरू अरू प्रोग्राम जस्तो कि अब कोहीले यहाँ चादर चढाउने, परेवा उडाउने, यो सब त्यो तपाईँको मङ्सिरको शुक्ल पक्ष प्रतिपदादेखि त्यो स्टार्ट हुन्छ।
मङ्सिर 1 गतेबाट सुरु भएको गढीमाई मेलामा मङ्सिर 17 गतेदेखि मन्दिर परिसरमा भाकल गरेका परेवा ओढाउने गरिन्छ। 17 गते राति विधिवत पूजा आराधना गरेपछि 12 बजे शुभ साइत पारेर ब्रह्म स्थानमा पञ्चबली बोका, मुसा, कुखुरा, सुँगुर, हाँस र बनारसका डोम समुदायका राजाले पठाएको राँगाको बलि दिएपछि सर्वसाधारणका लागि बलि दिन खुल्ला गरिन्छ। 18 गते अन्य बलि आआफ्ना सुविधा अनुसार दिइनेछ।
हाम्रो पूजा हुन्छ षष्ठी, सप्तमी र अष्टमी, यो 3 दिन। षष्ठीको रातिमा हाम्रो घरको मन्दिरमा हामी खोइँच भर्छौँ। त्यहाँ खोइँच भरेर त्यो पूजा सबै गरेर घर पूजा गरेर त्यो रातबत्ती बालेर हामी त्यहाँ मन्दिरमा आउँछौँ। मन्दिर आएपछि हामी 12 कटेपछि 1 बजे रातिदेखि हाम्रो मूल पूजा स्टार्ट हुन्छ। पूजा गर्दा गर्दा त्यही रातिमा अब जुन हामीले त पूजाको विधान छ, नरबलिको ठाउँमा रगत दिने, अरू सब तान्त्रिक विधिले पूजा हुने, अनि बत्ती बल्छ। बत्ती बलेपछि त्यो जुन पञ्चबली हुन्छ, राँगा बलि हुन्छ, त्यो 17 गतेको परेको छ। अनि 18 गतेको दोस्रो दिन अनि बोका बलि, हाम्रो विधानमा बोका बलि दोस्रो दिन परेको छ।
गढीमाई मेलामा ठूलो सङ्ख्यामा दर्शनार्थी आउँछन्। भारतीय श्रद्धालुको विशेष घुइँचो हुन्छ। गढीमाईमा आउने श्रद्धालुलाई नेपाल भ्रमण वर्ष 2020 को भव्य सफलताको आधार बनाइनुपर्छ। सरकारले नेपाल भ्रमण वर्ष 2020 आशातीत सफल र परिणाममुखी हुने विश्वास राखेको छ। सरकारको तयारी पनि भरपूर छ।
नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्छ। यसमा सम्पूर्ण हिसाबले समन्वय र कार्यक्रमको तर्जुमा गर्ने, अगुवाई गर्ने, बजेटहरूको विनियोजन गर्ने काम भ्रमण वर्षको सचिवालयले साथै नेपाल पर्यटन बोर्डको माध्यमबाट हुन्छ।
भ्रमण वर्ष लक्षित गरेर सरकारले 40 भन्दा बढी देशका पर्यटन मन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिएको छ। सरकारले सन्दर्भ मिलाएर नेपालमा टुरिज्म मिनिस्ट्री कन्क्लेभ पनि आयोजना गर्ने भएको छ। यो कन्क्लेभ ऐतिहासिक हुनेछ, सरकारको दाबी हो।
स्टेक होल्डरहरू विशेष गरी भ्रमण वर्ष भनिसकेपछि सरकारले नीति बनाउने हो, समन्वय गर्ने हो र यसको सम्पूर्ण कार्यान्वयनको लागि पर्यटन क्षेत्रका निजी व्यवसायीहरू, निजी क्षेत्र पनि यसको महत्त्वपूर्ण पार्ट हो। त्यसैले म आइसकेपछि निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूसँग घनीभूत रूपमा अन्तर्क्रिया, छलफल लगायतका कामहरू पनि मैले गरेँ। साथै अहिले भ्रमण वर्षको लागि नेपाल सरकारले अघिल्लो वर्ष छुट्याएको बजेट मध्ये केही बजेट बाँकी थियो, खर्च हुन बाँकी थियो करिब 15 करोड त्यो बजेट। त्यसपछि अहिले यो आर्थिक वर्षको निम्ति छुट्याएको 10 करोड गरेर 25 करोड बजेट भ्रमण वर्षसँग थियो, छ नै। त्यतिले भ्रमण वर्षका कामहरू अगाडि बढ्न सक्ने थिएनन्, प्रवर्धनको काम अगाडि बढ्न सक्दैन, त्यो अत्यन्तै न्यून बजेट हो। त्यसो हुँदा हामीले नेपाल पर्यटन बोर्डसँग, नेपाल सरकारसँग, सबैसँग, मन्त्री परिषदसँग, खास गरिकन अर्थ मन्त्रालयसँग, मन्त्रीसँग समन्वय गरेर भ्रमण वर्षको लागि 65 करोडको बजेट पास गरेका छौँ।
जनकपुरको विवाह पञ्चमी महोत्सव र गढीमाईको विश्वकै पृथक मेला नेपाल भ्रमण वर्ष 2020 को सफलताको आधार बनोस्।
देश त हाम्रो धर्मनिरपेक्ष हो, तर किराँत, लिच्छवी, मल्लकालीनदेखिका हाम्रा धार्मिक धरोहर छन्। आराध्य देव पशुपतिनाथ बुद्धभूमि लुम्बिनी नेपालमै छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश पनि हो नेपाल। कृषि गफमा र पर्यटन सामाजिक सञ्जालमा सीमित नपारी नौ नारी खिचेर पसिना बगाउने हो भने समृद्धिको मूल आधार हो कृषि र पर्यटन। संयोग नै भनौँ, यी दुवै मन्त्रालयमा यतिखेर देश बनाउने सपनाका सिद्धान्तकार र खाका बनाउने अभियन्ता घनश्याम भूषाल र योगेश भट्टराई मन्त्री हुनुहुन्छ। कृषिका अनेक उत्पादनलाई पर्यटकको आकर्षणमा पार्न सकिन्छ। पर्यटकलाई नेपाल घुम्न आउने मात्र होइन, लुम्बिनीका होटल व्यवसायीले भने जस्तो कम्तीमा दैनिक $50 खर्च गर्न सक्ने बनाउन जरुरी छ। त्यसका लागि हामीले पर्यटक बस्न सक्ने पूर्वाधार गाउँको होमस्टेदेखि 24 घण्टा खुल्ने ठमेल र पोखरामा समेत बनाउनुपर्छ। चीनबाट वार्षिक 10 लाखलाई बुद्धभूमि लुम्बिनीमा ल्याउन सक्ने योजना बनाऊ अनि जानकी विवाह, पशुपतिनाथ लगायतका अनेक हिन्दू सभ्यतामा भारतका 15 लाखभन्दा बढीलाई ल्याउन सकौँ। यस्तो खाका बनाउन सके पर्यटन वर्ष मनाइरहनै पर्दैन। सडक चिल्लो होस्, बस्ने ठाउँ शान्त र सुरक्षित होस्, हवाई सुविधा सर्वसुलभ होस्, ट्रेकिङ र टुर व्यवसाय मर्यादित होस्। होर्डिङ बोर्डमा होइन, पर्यटकको रोजाइमा पर्यटन वर्ष सफल बनाऊ। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।